So guys, welcome to Netherland. म अहिले चाहिँ नेदरल्यान्ड भन्नु एम्स्टर्ड्याममा छु। एम्स्टर्ड्याममा म हिजो राति आइपुगेको थिएँ, बिहान दिउँसो आइपुगेको थिएँ दुबईबाट। सो नेदरल्यान्ड आउँदाको मेरो एक्सपिरियन्स कस्तो छ भन्दाखेरि, दुबईबाट चाहिँ एकदमै राम्रो फ्लाइट भयो, तर यहाँ आइसकेपछि एम्स्टर्ड्याम्सको इमिग्रेसनको चाहिँ एकदमै लेन्दी लाइन थियो, जस्तो मलाई चाहिँ नेपालको फिल गरायो है। सो नेपालको फिल भइसकेपछि म त्यहाँबाट इमिग्रेसनमा पुगेँ। इमिग्रेसनमा पुग्दाखेरि चाहिँ मलाई मेरो भिजा सोधियो, मेरो भिजा देखाएँ होइन। अनि चाहिँ कहाँ बस्ने भनेर चाहिँ, होटल कहाँ स्टे गर्ने भनेर मैले चाहिँ एउटा होस्टेल बुक गरेको थिएँ, त्यो मैले देखाएँ। त्यसपछि चाहिँ अनि त्यहाँ एक दिनको मात्रै स्टे गरेको, बुक गरेको थिएँ। त्यस सेकेन्ड डे पछि फेरि क्वेसन गरेको थिएँ, इमिग्रेसन कसरी पास भयो भन्ने कुरा। अनि सेकेन्ड क्वेसन चाहिँ अब फेरि भोलि चाहिँ अब एक दिनको मात्रै तेरो स्टे छ, अनि कति दिन बस्ने भनेर त फेरि अब म 10 दिन बस्ने हो भनेर। अनि त्यसपछि अनि एक दिनको मात्रै स्टे छ त, अनि भोलि म भोलि बिहान, भोलि साँझको चाहिँ मेरो बर्लिनको बस छ, म बर्लिन जाने, जर्मनी जाने भनेर। अनि खै त टिकट तेरो छ, बुकिङ गराएको छस् भनेर म देखाएँ, बुकिङ गराएको थिएँ। फेरि बर्लिनमा चाहिँ कहाँ बस्छस् भनेर चाहिँ केर कार केर कार गरिरहेन। अनि त्यसपछि बर्लिनमा चाहिँ मेरो साथी आउनेवाला छ, त्यसपछि हामी डिसाइड गर्छौँ। त्यसपछि कहाँ कहाँ घुम्ने हो त नि भन्यो। अनि त्यसपछि म चाहिँ त्यसपछि प्यारिस जान्छु भने, त्यसपछि म चाहिँ स्विजरल्यान्ड जान्छु भने होइन, स्विजरल्यान्ड पनि जान्छु भने, स्विजरल्यान्ड पनि जाने कुरा भइसकेपछि अनि के भन्छ मलाई, तँसँग पैसा छ भनेर सोधेँ होइन, पैसा छ मसँग भने। अनि पैसा छ भनेर देखाउनु, देखा पैसा भनेर अनि मैले चाहिँ मेरो उसमा हाम्रो के भन्छ अरे क्रेडिट कार्डहरूको चाहिँ आफ्नो उस अन गरेर सेम टाइम चाहिँ मैले उनीहरूलाई के अरे ब्यालेन्स देखाइदिएँ। अनि त्यसपछि चाहिँ welcome to Netherland Amsterdam भन्छ हो, त्यस्तो रहेछ हो। यहाँ अलिकति स्ट्रिक्ट चाहिँ हुन्छ, पैसा चाहिँ सो गर्नुपर्ने रहेछ। अनि तपाईँहरू चाहिँ कन्फिडेन्ट लेभल चाहिँ हाई बनाएर आउनुपर्ने हुँदो रहेछ। यो भिडियो।